भारत सरकारको ध्वजवाहक कार्यक्रम जल जीवन मिसन अन्तर्गत कालेबुङ 36 नम्बर समष्टिको डुङ्ग्रा ग्राम पञ्चायत क्षेत्रमा मोठ 12,28,40,207 रुपियाँको हर घर नल हर घर जल योजनाको शिलान्यास गरिएको छ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्।
डुङ्ग्रा क्षेत्रका 1000 भन्दा अधिक घरहरूमा शुद्ध पेयजल पुर्याउने यस योजनाको कालेबुङ विधायक रुदेन सादा लेप्चाको प्रमुख उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 36 नम्बर समष्टि संयोजिका तथा कालेबुङ खण्ड 1 पञ्चायत सभाधिपति ममता गुरुङको बाहुलीबाट शिलान्यास गरिएको हो। स्थानीय थुक्पा डाँडा प्राङ्गणमा आयोजित शिलान्यास समारोहमा कार्यका एजेन्सी प्रतिनिधिको रूपमा नवाङ भुटिया, समष्टि अध्यक्ष सागर राई, मोहम्मडन स्पोर्टिङ क्लबका पूर्व अध्यक्ष, स्थानीय पञ्चायत समिति सदस्यहरू, पञ्चायत प्रधान, पञ्चायत सदस्य लगायत पार्टीका पद अधिकारीहरू साथै गाउँले जनताको उपस्थिति रहेको थियो। स्थानीय युवा गोपाल छेत्रीद्वारा सञ्चालित शिलान्यास कार्यक्रम वैदिक परम्परा अनुसार नरिवल फुटाएर अनि कार्य अभिलेखको अनावरण गरेर सम्पन्न गरिएको थियो। विशेष गरी बत्तीमुनिको अँध्यारो भनेर टीका टिप्पणीहरू आइबस्ने डुङ्ग्रा ग्राम पञ्चायत क्षेत्रका मानिसहरूका निम्ति धेरै वर्षपछि 12 करोडभन्दा अधिक राशिको स्किम यसपालि पास भएको छ। यस स्किमद्वारा यहाँका 1000 भन्दा अधिक घर परिवारहरूलाई शुद्ध पेयजल घर घरमा पुग्नेछ अनि यो कार्य एक वर्षभित्रमा सम्पन्न हुने बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै क्षेत्रीय पार्टी अध्यक्ष सागर राईले यो स्किमको माध्यमबाट सारा डुङ्ग्रा जिपीका मानिसहरू लाभान्वित हुने बताउँदै अब यो ठाउँ बत्तीमुनिको अँध्यारोबाट उज्यालोतिर गइरहेको बताए।
गल्ती थियो भन्ने कुरा चाहिँ स्पष्ट भयो नि। आज हेर्नुहोस्, हामीले जित्यौँ र जितको एउटा स्वरूप तपाईँहरू समक्ष हाम्रो विधायक रुदेन लेप्चाज्यूले तपाईँहरू समक्ष एउटा कोसेली स्वरूप जल जीवन मिसनको एउटा ठुलो स्किम इन्टायर डुङ्ग्रा भेगलाई लिएर आइदिनु भएको छ र उहाँलाई यसको लागि धन्यवाद दिन चाहन्छु। साथसाथै अहिले भर्खर हाम्रो ड्राइभर दाजुभाइले जो एउटा स्वागत गर्नुभयो यहाँनिर एमएलए लगायत हामीलाई, र उहाँलाई पनि थाहा छ कि यस डुङ्ग्राको यो रोड पनि पास भइसकेको छ र यो अहिले टेन्डरको अवस्थामा छ र सायद फेरि पनि हामीले सायद अर्को महिना अथवा अलिक चाँडै नै फेरि पनि एउटा शिलान्यासको प्रोग्राम यसै भेगमा राख्नु हामीले मौका पाउनेछौँ र तपाईँहरूलाई यो एउटा खुसी खबर हो। र यसरी नै अब उसो मलाई लाग्छ डुङ्ग्राको आङमा दह्रो घाम लागेको छ।
कालिम्पोङको इतिहासमा हेर्नु पर्यो भने हामी जस्ता युवाहरूले यति ठुला ठुला प्रोजेक्टहरू कहिले गर्ने आँट हाम्रोमा थिएन, न त क्षमता थियो। र आज यति ठुलो 12.28 करोडको प्रोजेक्ट गर्नु र यो स्टेजमा उभिएर आज बात कुरा तपाईँहरूको अगाडि राख्नुमा उहाँको सबैभन्दा ठुलो मोटिभेसन छ। बिचमा गएर लड्छु कि जस्तो पनि लाग्थ्यो। हाम्रा एमएलए सरले जहिले पनि हामीलाई इन्सपायर गरेर हामी जस्ता युवाहरूलाई होइन गर्नुपर्छ, तिमीहरूले नगरे यो पहाडको भविष्य भोलिको दिन कसले सम्हाल्छ भन्नु। अनि आज हामी युवाहरू धेरै बिजनेस क्षेत्रमा आउनु सक्यौँ। यसको श्रेय हाम्रा प्यारा दाजु कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूलाई तपाईँहरू सबैले थपडी मारेर उहाँलाई बधाई दिनुहोस् भन्ने भन्न चाहन्छु।
यसरी नै समष्टि संयोजिका तथा पञ्चायत सभाधिपति ममता गुरुङले यो स्किम डुङ्ग्रा जिपीमा ल्याउनुमा विधायक रुदेन सादा लेप्चाको ठूलो साथ र सहयोग रहेको बताउँदै यो स्किमले हरेक घर लाभान्वित भएर जाने बताइन्।
सानो सानो समस्याहरूलाई हामीले अब यसलाई राम्रोसँगले एड्रेस गर्नुपर्छ। तपाईँहरूले जुन विश्वास हामीमाथि गर्नुभएको छ, जुन माया अनि सहयोगको हातहरू हामी माथिबाट बाँड्नु भएको छ, अब हाम्रो पालो छ यसलाई हामीले फर्काउने। यो जुन गुण तपाईँहरूले हामीलाई लाउनु भएको छ, जुन जग्गामा हामीलाई पुर्याउनु भएको छ, अब हामी हाम्रो कर्मलाई निष्ठापूर्वक, इमान्दारीपूर्वक, अघि लानेछौँ। अनि हाम्रो जति पनि पञ्चायतमा ग्राम पञ्चायतको सदस्यहरू छ, प्रधान अनि समितिका सदस्य अनि म लगायत सम्पूर्ण सबैजना भएर हामीले जुन भिजन लिएर जुन वचनहरू दिएका छौँ त्यसलाई हामी अघि लानेछौँ। अनि आजको यो सुरुवात जुन शिलान्यासबाट भयो, अनि मलाई लाग्छ आउने दिनहरूमा धेरै कुराहरू गर्नु छ, धेरै कुराहरूको समस्याहरूलाई हामीले समाधान गर्नु छ।
यस्तै प्रकारले मुख्य अतिथि विधायक रुदेन सादा लेप्चाले यो स्किमको तकनिकी पक्षबारे प्रकाश पार्दै डुङ्ग्रा क्षेत्र पहिले ढिब्री मुनिको अँध्यारो भएर बसेको थियो भने अब मोमबत्तीको सर्वत्र उज्यालो आएको छ, त्यसकारण यहाँ अब विकासको मूल फुटेर गइरहेको बताए। उनले आफूहरू सरकारसित मिलेर काम गर्नुको कारण पहाडका कमसे कम बुनियादी समस्याहरूबाट जनतालाई छुटकारा दिलाउनु रहेको बताए। यसकारण जनताले आफ्नो घर गाउँ खेत खलिहानको विकास चाहन्छन् भने विपक्षीको अँध्यारोमा होइन सरकारको उज्यालोमा आएर बस्नुपर्छ भनी विधायकले आह्वान गरेका छन्।
परियोजनाहरू सेन्ट्रल अनि स्टेट अर्थात् राज्य अनि केन्द्रको एउटा म्युचुअल फन्डिङद्वारा यसलाई गर्ने गरिन्छ, जसको सेयर्स 50-50% हो। जति सेन्ट्रलले दिनुपर्ने, कालिम्पोङलाई दिनुपर्ने जति पनि परियोजनाहरू छ हामीले अवगै गरिसक्यौँ। अब सेन्ट्रलले हामीलाई दिनु सक्दैन। सुरुवातको दिनहरूमा जति स्किम्सहरू आए सेन्ट्रलको आफ्नो सेयर्सबाट दिएको थियो। जति सेन्ट्रलको पैसा हामीले चलायौँ कालिम्पोङमा, त्यसको 50% सेयर्सको भागीदारी स्टेटले दिनुपर्छ। र अब यो स्टेटदेखि दिएको पैसाहरूको प्रयोगद्वारा, किनभने एउटा फन्डमा लगाएर हुन्छ कि या त सेन्ट्रलले 10,000 करोड दियो भने स्टेटले पनि 10,000 करोड दिनै पर्छ। त्यो कारणले त्यो अनिवार्य रूपमा त्यो प्रकारको एउटा एमओयुभित्र यो काम कुरो भइराखेको छ। तपाईँहरूले जानकारी होस्। आवन्टन गरिएको छ यो फन्ड। यो फन्ड अति धेर देख्छ, 12 करोड। अनि यो विभिन्न ठाउँमा जीआई पाइपद्वारा तपाईँहरूको घरको कनेक्ट गरिनेछ, त्यसलाई त्यसरी घर घरमा पुर्याइनेछ। कारण यो माथि मानिसहरूको धेरै कस्तो भने मिसकन्सेप्सन पनि छ। यो ग्राम पञ्चायतभित्र चाहिँ सम्पूर्ण एरियामा झन्डै झन्डै जीआई पाइपद्वारा नै लाइनहरू दिइन्छ। कारण यसको मुख्य कारण हो यहाँको पपुलेसन चाहिँ अलिक डेन्स छ, पपुलेटेड छ। र सरकारको एउटा नियम छ, एउटा घरलाई कमसेकम 1.5 लाखभन्दाको माथि एभरेज खर्च हुनु हुँदैन। सरकारको नियम हो, क्राइटेरिया हो। एउटा घरलाई 1.5 लाखभन्दा बेसी हुने साथै त्यसको प्रोजेक्टको फन्ड बेसी आवन्टन गर्नुपर्ने हुनाकारणले त्यो फन्डहरू, त्यो प्रकारको परियोजनाहरू या त संशोधनमा ल्याइयो या त कतिवटा ठाउँमा त्यसलाई ब्रेक गरियो अर्थात् भएन। त्यो कारणले जहाँ अलिकति फरक स्क्याटर्ड जनसङ्ख्या छ त्यस ठाउँहरूमा स्किम अथवा प्रोजेक्ट कस्ट धेर देखिने, पर हाउस होल्ड 2 लाख 2.5 लाख पर्ने ठाउँहरूमा पाइप प्रदान गरेर पनि फन्डको खर्चलाई मिनिमाइजेसन गरिएको छ। तर डुङ्ग्रा जस्तो ग्राम पञ्चायत, सहरको छेउको ग्राम पञ्चायतहरूमा पपुलेटेड एरिया हुने गर्छ र त्यो खर्च त्यसरी त्यस ठाउँमा बचतमा रहेकोले त्यो ठाउँहरूमा जीआई पाइपद्वारा पनि विभिन्न ठाउँको कनेक्सन्सहरू दिएको छ। तथापि तपाईँहरूलाई जानकारी होस् यो टेक्निकल कुराहरू, किनकि एउटा नेताले बोलिसक्दा अर्को ठाउँमा पाइप मात्रैद्वारा स्किम भएको गाउँहरूमा विवादहरू पनि हुनसक्छ र यो विशेष जानकारी हामीलाई कहिलेकाहीँ यसरी दोष लाउने गर्छ, यिनीहरू बेङ्गलसँग बिक्यो भन्छ। हामी भन्छौँ हामी सत्ताको साझेदारी गर्दैछौँ। कुनै पार्टिकुलर पोलिटिकल कलर भन्ने कुरा हाम्रो अनिवार्य त होइन, हाम्रो कम्पल्सन होइन, हामी कम्प्रोमाइज होइन। हामी चाहन्छौँ हाम्रो समयमा हामीले राजनीति गर्दा हामी सत्तासँग मिलेर why not यहाँका यी समस्याहरूसँग जो ग्रस्त हाम्रा ग्रामीण इलाकाका मानिसहरू छ त्यहाँबाट मुक्त किन नदिउँ। हाम्रो अभिप्राय भनेको यति हो। सत्तासँग जोडिनु भन्ने कुरा हाम्रो कम्प्रोमाइजेसन होइन, बुद्धिमत्ता हो। राजनीति एउटा अम्ब्रेला हो। त्यो अम्ब्रेला जरुरत पर्दा अम्ब्रेलै ओढ्नुपर्छ आवश्यकता अनुसारले। यो विशेष म युवाहरूलाई आह्वान गर्छु। यो सोसियल मिडियाद्वारा पनि स्पिचेसहरू सुन्नुहुन्छ धेरैले, त्यो कारणले सम्पूर्णलाई यस ठाउँबाट सम्बोधन गर्न चाहन्छु। पहाडभरिको सम्पूर्ण बेकार युथहरू जो कुछ गर्छु भन्ने हिम्मतहरू राख्छ, कुछ गर्छु भन्ने सपनाहरू बोकेको छ, अभिप्रायहरू बोकेको छ, परिवारलाई सुख दिन, परिवारमा केही जोड्न, तब मात्रै यो कुराहरू सम्भव हुन्छ जब हामी सत्तासँग जोडिन्छौँ। यहाँ अघि भाइ नाङले स्पिच दिएर गए, तर यहाँ एजेन्सीको नाम श्रीनिवास अग्रवाल लेखिएको छ है। एजेन्सी भनेको कन्ट्र्याक्टर भनेको, उहाँको नाम क्वालिफाई गर्दैन थियो। उहाँ भर्खरै हामीले नर्चरिङ गर्दै गरेको एउटा बिजनेसम्यान, भर्खर मात्रै हामीले पलिस लाउँदैछ यस्ता युथहरूलाई जसले भविष्यमा यस्ता बिजनेस गर्ने भागदौडहरू हाम्रोहरूले बडा स्वाभिमानको साथमा हातमा लियोस् भन्ने हाम्रो अभिप्राय हो। धेरै युथहरूलाई म भन्छु, तर म आफै पनि जब मैले फर्स्ट 2 करोड 76 लाखको काम पाएको थिएँ, मैले मेरो नाममा त्यो काम गरेको होइन, अर्काकै नाममा गरेको। अनि उहाँ पनि आज काम गर्दैछ, यो अभाव उसँग पनि छ। तर हाम्रो अभिप्राय, हाम्रो उद्देश्य भनेको हाम्रोहरूलाई सम्पन्न बनाउनु पनि हो। करोडपति भन्ने शब्दहरू सायद हाम्रो जातको त भागको चिजै होइन भन्ने जस्तो हाम्रोहरूले मान्थ्यो। आज हाम्रोहरूसँग हामीसँग हिँड्नेहरू धेरै करोडपति भाइहरू हामीले जन्माउन सक्यौँ। हामी चाहन्छौँ हाम्रोहरू सम्पन्न होस्, सम्पन्न होस्, हाम्रोहरू स्वनिर्भर होस्। किनकि यहाँकाहरूले कमाएको पैसा जुन दिन यहीँ बढिनु थाल्छ नि, यस ठाउँको ससानो बेकारीहरूलाई समस्याबाट, बेकारी समस्याबाट मुक्त गर्दै जान्छ। म पैसा कमाउँछु, म यहाँ लगानी गर्छु कि मेरो कम्फोर्ट जोन यो हो, मेरो कम्फोर्ट जोन यहाँ हो। म अचानक सिलगढी कलकत्ता कहाँ सोच्छु जो अरू जातकाहरू छन्, तर म यहाँ सोच्छु कारण मेरो यहाँ कम्फोर्ट जोन। एउटा भए पनि जेसिबी जोड्छु, एउटा भए पनि होटल बनाउँछु, एउटा भए पनि रेस्टुरेन्ट बनाउँछु। अनि यहाँका जवानहरू जो बेकारी छ, विदेशीका छन्, बाहिरिएका छन्, उनीहरूलाई यहाँ रोक्ने म एउटा जिम्मेदार लिन सक्छु। यी यस्ता गाउँहरू जुन ठाउँहरूमा तपाईँहरू ड्राई सिजनमा पानी पर्याप्तसँग पाउनुहुन्न, त्योसँग यी पानीहरू प्रयोगमा ल्याइनेछ, त्यो गाउँहरूलाई यसरी दिइनेछ। विभिन्न ठाउँमा यसो लगभग लगभग 7वटा प्रोजेक्टहरू बनिँदैछ, एप्रोक्स 400 करोडभन्दा बेसी। एक एकवटा प्रोजेक्ट 50-60 करोडको प्रोजेक्टहरू छ, तलबाट माथि उठाइने, यसरी नै समथारमा राखिँदैछ, यसरी नै कालिम्पोङदेखि लाग्दैछ, टाँसीटिङको लागि राखिँदैछ। तल्लो लेभलमा भएको पानीहरू हामी पम्पद्वारा माथि तान्छौँ, माथि तानेर फेरि त्यो समय जो एकदम ड्राई हुन्छ र पाइप बिछाउँदाखेरि पानी भएर इमिडिएट पानी नआएर इमिडिएट अतालिहाल्ने विषयहरू होइन। यी कुराहरूमाथि थप गरेर ठुलो प्रोजेक्टहरू बनिँदैछ। आज पनि चिफसँग पनि टेलिफोनिक रूपमा यसमाथि बात हुँदै थियो, किन खरसाङमा यो प्रकारको दार्जिलिङमा एउटा दुईवटा स्किमहरू पास एप्रुभल हुन पनि थालिसकेको छ। कालिम्पोङको प्रोजेक्टहरू डिपिआरहरू, डिटेल प्रोजेक्ट रिपोर्टहरू बनिँदैछ र तपाईँहरूलाई थाहा होस्। अनि यसरी सम्पूर्ण भुलभ्रान्तिमा परेका मानिसहरूलाई पनि यही सम्बोधनमा विशेष सोसियल मिडियाको थ्रु जान्न दिन्छु कि यो प्रकारको तकनिकी कुराहरू हामी लगाएर यो समस्यालाई कतिसम्म टार्न सक्छ बलबुता लगाएर त्यो माथि हामीले सोचेका छौँ। डिपिआरहरू बनिँदैछ र विदिन 3-4 महिना बादमा यी यस्ता प्रोजेक्टहरूमाथि प्रशस्तसँग काम हुन थाल्नेछ। यो कुराको जानकारी पनि यस ठाउँबाट तपाईँहरूले सुझावमा राख्न चाहन्छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई उपस्थितिको निम्ति धन्यवाद। अनि उहाँ दिलबर खानजी यति टाढोबाट आउनुभयो, हाम्रो मित्र धेरै अगाडि पनि आउनुभएको थियो। म एमएलए भइसकेपछि मलाई धेरै कलकत्ता चिनाउने, कलकत्ताको मन्त्रीहरू चिनाउने, कतिवटा मेरो काम गरिदिने उहाँ धेरै सहयोग दिनुभएको थियो। आज उहाँ यहाँ छ, म अति खुसी व्यक्त गर्छु।